माननीय सभामुख महोदय, हामी सबैले चलचित्र त हेरेकै छौँ र आफ्नो जीवनकालमा कुनै एउटा यस्तो चलचित्र हुन्छ जुन चलचित्रले असाध्यै प्रभाव जमाउँछ। त्यसैले चलचित्र प्रेम, जीवन, सङ्घर्ष, सफलता, घर, परिवार, समाज, राष्ट्र, राष्ट्रवाद, विश्व परिवेश सबैसँग जोडिएको हुन्छ र समग्रमा भन्ने हो भने कल्पना र यथार्थको सम्मिश्रण चलचित्र क्षेत्र हो। चलचित्र क्षेत्रसँग जोडिएको यो चलचित्र विधेयक हामी बनाउने तयारीमा छौँ, कानुनलाई अगाडि बढाउने तयारीमा छौँ। 2026 सालमा बनेको चलचित्र ऐन आज 57 वर्ष भएछ, 57 वर्ष भएछ। 2022 सालमा बनेको नेपाली चलचित्र आमाबाट सुरु भएको नेपाली चलचित्रको इतिहास आज यतिखेर आउँदा हामी पञ्चायतकाल, प्रजातन्त्र, गणतन्त्रमा पार गऱ्यौँ, तर ऐन अझै पनि बन्न सकेन, समय सुहाउँदो ऐन बन्न सकेन। त्यसको लागि हामीले 57 वर्ष कुर्नु पर्यो। र म सम्माननीय सभामुखज्यू मार्फत सबैलाई जानकारी के गराउन चाहन्छु भने योभन्दा अघिल्लो सरकारमा म आफै सञ्चार मन्त्री भएको बेलामा राष्ट्रिय सभामा उत्पत्ति भएको यो विधेयकमा हामीले सघन रूपमा छलफल गरेका छौँ र केही महत्त्वपूर्ण उपलब्धिहरू त्यो विधेयकमा अहिले जुन राष्ट्रिय सभामा उत्पत्ति भएर यहाँ आएको विधेयकमा, यो प्रतिनिधि सभा समक्ष प्रस्तुत भएको विधेयकमा त्यसलाई पनि समेटिएको छ। त्यो कुरालाई निरन्तरता दिनुपर्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो भनेको के हो भनेदेखि पहिलो कुरा भनेको चलचित्रको प्री प्रडक्सन, प्रडक्सनदेखि पोस्ट प्रडक्सनसम्मको सम्पूर्ण कामहरू नै सञ्चार मन्त्रालय अन्तर्गत योसँग जोडिएर गरियो भने र यसलाई सञ्चार मन्त्रालय अन्तर्गत नै राखियो भने उपयुक्त हुन्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, चलचित्र क्षेत्रलाई अब उद्योगको मान्यता दिनु पर्यो, उद्योगको रूपमा अगाडि बढाउनु पर्यो। म चलचित्र बनाउँछु भनिराख्दाखेरि लोन लिएर पनि अगाडि बढ्न सकियोस्, यो कुराको ग्यारेन्टी हुनु पर्यो भन्ने चाहन्छु। चलचित्र विकास कोषलाई हामीले चाहिँ स्वायत्त सम्पूर्ण रूपमा अधिकार सम्पन्न बनाउने व्यवस्था योभन्दा अगाडि नै गरिसकेका छौँ, यो विधेयकमा छ। त्यसको सुनिश्चितता प्रतिनिधि सभाबाट पनि होस् र गहन समितिमा छलफल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। चलचित्र विकास कोषको अध्यक्ष खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, यो पनि अनुरोध गर्न चाहन्छु। साथै यसको कार्यकाल 2 वर्ष बढाएर 4 वर्ष कायम गरिएको छ, यसलाई नै यो प्रतिनिधि सभाले पनि कायम गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। त्यस्तै गरेर अर्को यो सबैभन्दा टाउको दुखाइको विषय चलचित्र क्षेत्रमा के छ भने सेन्सरको कुरा। यो प्री सेन्सर गर्ने प्रावधानलाई हटाउन जरुरी छ र सेन्सर बोर्डलाई अब चलचित्र प्रमाणीकरण समिति भनेर चाहिँ बनाउन जरुरी छ भन्ने पनि निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयकमा सैद्धान्तिक छलफलमा मेरो आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैले गएको हप्ता विश्वकै प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्च कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्र एलिफेन्ट इन the फगले uncertain regard अन्तर्गतको जुरी प्राइज विजेता बनेको समाचार त सबैजनाले पढ्नुभयो होला। सर्वप्रथम त म चलचित्रका निर्माता लेखक अविनाश विक्रम शाह, निर्माता द्वय प्रचण्डमान श्रेष्ठ र अनुप पौडेल, कलाकार र सम्पूर्ण प्राविधिक टिम, चलचित्रसँग सम्बन्धित सम्पूर्ण टिमलाई हार्दिक आभार र बधाई प्रकट गर्न चाहन्छु। यहाँहरूले हामी सबैलाई आफ्ना कलात्मक अभिव्यक्ति मार्फत गौरव गर्ने आधार दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सँगै म सबै माननीय ज्यूहरूको ध्यान उहाँहरूको यो विजयको लाई हामी सबैले आत्मसात त गऱ्यौँ, तर अर्को एउटा पाटोतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सोही कान्स फिल्म फेस्टिभलमा नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्डले एउटा आधिकारिक स्टल राखेको थियो। जुन आधिकारिक स्टलमा यो वर्ष छनौटमा परेको नेपाली चलचित्र जो अहिले जितेर आएको छ एलिफेन्ट इन the फगको पोस्टर समेत राखिएको थिएन। अब यसले के सङ्केत गर्छ भने हाम्रो तयारी कति फितलो छ भन्ने कुराको सङ्केत गर्छ। अब अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति, हाम्रो प्रतिनिधित्व भनेको केवल सांस्कृतिक रूपमा मात्र होइन। अहिले पछिल्लो समयमा विश्वलाई हेर्ने हो भने विश्वको सशक्त संवादको माध्यम सिनेमा, सङ्गीत, साहित्य र संस्कृति बनिरहेका छन् र यसले कुनै न कुनै हिसाबले एउटा सृजनशील पहिचान सँगसँगै सांस्कृतिक कूटनीतिक सुधारको अवसर पनि हामीलाई दिइरहेको हुन्छ।
म अत्यन्त हर्षित छु कि म नै जनप्रतिनिधि बनेर आएको बेलामा यस सदनबाट चलचित्र विधेयकको सैद्धान्तिक छलफलको सुरुवात भएको छ। तर यसले मलाई एउटा गम्भीर चिन्ता पनि के दिएको छ भने हामी जनप्रतिनिधि बनेर आउँदै गर्दाखेरि यस सदनबाट हालसम्म धेरै विधेयकहरू पारित गरिसकेका छौँ। कतै यो विधेयक पनि अर्को, अब यो विधेयक पारित भइसकेपछि नियमावलीको कुरा आउला, कार्यविधिको कुरा आउला, त्यो कति समय लाग्ने हो भन्ने कुराले पनि मलाई चिन्तित बनाएको छ। त्यसकारण म विशेष अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, यो विधेयक पारित भए लगत्तै यसै वर्षभित्र कार्यान्वयन हुने वातावरण पनि बनाइयोस्। अब समग्रमा सबै क्षेत्रलाई आर्थिक अर्थतन्त्रसँग जोडेपछि चाहिँ सबैको इन्ट्रेस्टको विषय बन्दो रहेछ, होइन? अहिले ग्लोबल फिल्म इन्डस्ट्री समग्रमा 30-35 अमेरिकन डलरको बजार कारोबार हुँदो रहेछ ग्लोबल फिल्म इन्डस्ट्री।
सम्मानित सभामुख महोदय, म कञ्चनपुर 2 सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु। मलाई खास मेरो भाषा डोटेली भाषा मनपर्छ र डोटेली भाषामा बोल्न मन लागेको थियो, तर मैले थाहा पाएँ अस्ति मात्रै मेरो साथी मनिष झाले मैथिलीमा बोल्दाखेरि त्यो दस्तावेजीकरण हुँदो रहन्छ। म सभामुख महोदयको ध्यान आकर्षण गराउँछु कि अबदेखि त्यो दस्तावेजीकरण गरियोस् संसदमा। यदि संसद सचिवालयमा जनशक्ति कम हो भने हामीले आफै पनि त्यो ट्रान्सलेट गरेर बुझाउने प्रतिबद्धता जनाउँछु। साथसाथै सुदूरपश्चिमका धेरै मानिसहरू भारतमा छन्, वैदेशिक रोजगारीका लागि भनौँ न विदेश जान नपाएर या काठमाडौँ आउन नसकेर भारतमा छन्। ती मानिसहरूको न श्रम स्वीकृति छ, न बिमा छ, इन्सुरेन्स पनि छैन। दुःखको कुरा त सभामुख महोदय, कति नेपालीहरू भारतमा छन् त्यसको तथ्याङ्क पनि सरकारमा छैन। यतिसम्म कि भारतमा कुन कुन ठाउँमा कति नेपाली छन् भन्नका लागि एउटा वेबसाइटमा दर्ता गराउन सकिन्छ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउँछु यो सदनमा कि अबदेखि भारतमा रहेका नेपालीहरूले आफ्नो वेबसाइटमा आफ्ना नामहरू दर्ता गराउनुहोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मुलुकको समष्टिगत आर्थिक, सामाजिक पूर्वाधार एवं सुशासनको स्थितिलाई समेट्ने वास्तविक सार्वजनिक वित्त, मौद्रिक र बाह्य क्षेत्रको समग्र चित्र प्रस्तुत गर्ने आर्थिक सर्वेक्षण 2082-83 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित छु। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1% मा सीमित हुने अनुमान छ। यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहने अनुमान छ। चालु आर्थिक वर्ष मुलुकको अर्थतन्त्रको आकार रु 66 खर्ब र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24% र 76% रहने अनुमान छ। प्रदेशगत रूपमा कुल गार्हस्थ्य उत्पादनमा बागमती प्रदेशको योगदान सर्वाधिक 36.7% रहने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 2.13% रहेको छ। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.2%ले बढेको छ। यस अवधिमा सङ्घीय खर्च 10.4%ले बढे पनि पुँजीगत खर्चमा उल्लेख्य सुधार हुन सकेन। यस अवधिमा सरकारले आन्तरिक र बाह्य ऋण गरी जम्मा रु 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ। यस अवधिमा सरकारको वित्त सन्तुलन रु 58 अर्ब र प्राथमिक सन्तुलन रु 9 अर्ब घाटामा रहेका छन्। 2082 फागुनसम्म सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल गार्हस्थ उत्पादनको 43.6% पुगेको छ। यस अवधिमा व्यापार घाटा 11.2%ले बढेर रु 10 खर्ब 98 अर्ब र विप्रेषण आप्रवाह 37.7%ले बढेर रु 14 खर्ब 50 अर्ब पुगेको छ। शोधनान्तर स्थिति रु 6 खर्ब 58 अर्ब र चालु खाता रु 5 खर्ब 53 अर्ब बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित रु 34 खर्ब 14 अर्ब सहित 18.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने गरी ऐतिहासिक उच्च बिन्दुमा पुगेको छ। सम्माननीय सभामुख महोदय, वार्षिक बिन्दुगत आधारमा 2082 फागुनमा बैंक तथा वित्तीय क्षेत्रको निक्षेप 15.1%ले बढेको छ भने बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको बावजुद निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 6.7% मात्र रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म डिजिटल भुक्तानीमा उल्लेख्य सुधार हुँदै क्युआर कारोबार रु 1 खर्ब 25 अर्ब नागेको छ। चालु आर्थिक वर्ष धानको उत्पादन 4.20%ले सङ्कुचन भई 57,05,000 मेट्रिक टन रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारका सिँचाइ आयोजना अन्तर्गत थप 1570 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। यस अवधिमा रु 40 अर्ब 70 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। सन् 2025 को सार्वभौम क्रेडिट रेटिङ, सोभरेन क्रेडिट रेटिङमा BB- stable आउटलुकले लगानीकर्तामा सकारात्मक सन्देश प्रवाह गरेको छ। 2082 फागुनसम्म कुल विद्युत जडित क्षमता 4105 मेगावाट पुगी 99% जनसङ्ख्यामा विद्युत पहुँच विस्तार भएको छ। यस अवधिसम्म मुलुकभर विस्तार भएको 1,04,906 किलोमिटर सडकमध्ये 25,552 किलोमिटर सडक कालोपत्रे रहेको छ। सन् 2025मा प्रति पर्यटक औसत बसाई अवधि 16.34 पुगेको छ। सम्माननीय सभामुख महोदय, मानव विकास सूचकाङ्क 0.622 र औसत आयु 71.3 वर्ष पुगेको छ। प्रति लाख जीवित जन्ममा मातृ मृत्युदर 151 र प्रति हजार जीवित जन्ममा 5 वर्ष मुनिको बाल मृत्युदर 33मा झरेको छ। आधारभूत तहको खुद भर्ना दर 97.8% पुगेको छ। स्वास्थ्य बिमामा 21,49,000, सामाजिक सुरक्षा भत्तामा 36,42,000 र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28,51,000 नागरिक आबद्ध रहेका छन्। आधारभूत खानेपानी सेवाको पहुँच 97% जनसङ्ख्यामा पुगेको छ। हालसम्म कार्बन व्यापारबाट 3.6 करोड अमेरिकी डलर प्राप्त भएको छ। सन् 2025मा दिगो विकास लक्ष्य सूचकाङ्कमा 68.58 स्कोर सहित नेपाल 167 राष्ट्रमध्ये 85औं स्थानमा रहेको छ। सम्माननीय सभामुख महोदय, समष्टिगत आर्थिक स्थायित्व, बाह्य क्षेत्रको सबलता र सामाजिक सूचकमा भएको सुधार सन्तोषजनक छ। तथापि न्यून आर्थिक वृद्धि दर, सुस्त कर्जा प्रवाह, बढ्दो व्यापार घाटा, कमजोर पुँजीगत खर्च र जलवायु जोखिम जस्ता चुनौती विद्यमान नै छन्। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
माननीय रेखा कुमारी यादव, त्यसपछि माननीय बास्न थापा।
सम्माननीय सभामुख महोदय, यो विधेयकको प्रस्तावनामा नै लेखिएको छ सङ्घीय संरचना अनुकूल कानुन बनाउने उद्देश्य। हामी सबैले यो शब्द धेरै पटक सुनेका छौँ, तर यो विधेयक पढ्दा एउटा प्रश्न बारम्बार मनमा आउँछ, सङ्घीयताको मतलब या यस विधेयकको हाम्रो फेडरलिजमको इथोजलाई कहाँ र कसरी बोकेको छ? शब्द मात्र हो कि भावना पनि? म यस विधेयकमा संहिताको खोजी गर्छु तर भेट्दिनँ। सम्माननीय सभामुख महोदय, चलचित्र सम्बन्धी नीति बनाउने केन्द्रले, मापदण्ड तोक्ने केन्द्रले, इजाजत दिने केन्द्रले, जाँच गर्ने पनि केन्द्रले।
जरिवाना गर्ने त केन्द्र बाहेक अरू कुनै हुनै सक्दैन। प्रदेशको काम के? वास्तविक विधेयक अनुसार चलचित्रको श्रेणी र टिकट दर र सिनेमा घरको जाँच मात्र प्रदेशलाई स्पेस दिएको छ। यो संहिता होइन। सात प्रदेश, नेपाल सात प्रदेशको देश हो। लुम्बिनी प्रदेशको सांस्कृतिक अभिव्यक्ति र बागमती प्रदेशको फरक छ। मधेसको चलचित्र परम्परा र कर्णालीको फरक छ। थारू भाषाको चलचित्र र नेवारी भाषाको आवश्यकता र दर्शक फरक छन्। एउटै केन्द्रीय बोर्डले काठमाडौँमा बाट बसेर यो विविधता कसरी बुझ्छ, कसरी न्याय गर्छ? सभामुख महोदय, म एउटा ठोस उदाहरण दिन्छु। थारू भाषाको चलचित्र वा मैथिली भाषाको चलचित्र बनाउने निर्माताले काठमाडौँ आएर इजाजत लिनुपर्छ। काठमाडौँमा बसेको जाँच समितिले प्रस्तावित विधेयक अनुसार थारू भाषा वा मैथिली भाषाको संवाद बुझ्न भाषा विज्ञ आमन्त्रण गर्न सक्छ भनेर उल्लेख गर्छ। सक्छ भनेको छ, गर्नुपर्छ भनेको छैन। अर्थात् थारू भाषा नबुझेकोले मान्छेले थारू चलचित्रको नैतिकता निर्धारण कसरी गर्न सक्छ? यो न्यायसङ्गत छैन सभामुख महोदय। अन्तर्राष्ट्रिय अभ्यास हेरौँ। भारतमै प्रत्येक राज्यको आफ्नो बोर्ड छ। जर्मनीमा प्रत्येक राज्यको छुट्टै र स्वतन्त्र चलचित्र कोष छ। यी देशहरूलाई केन्द्रीय नीति र स्थानीय कार्यान्वयन बीच स्पष्ट सन्तुलन छ। हामी किन त्यो बाटो हिँड्न सक्दैनौँ? सम्माननीय सभामुख महोदय, संहिता भनेको केवल संविधानमा शब्द लेख्नु होइन, यसको संवैधानिक, राजनैतिक र सामाजिक मर्म छ। त्यसको एउटा महत्त्वपूर्ण पाटो भनेको स्थानीय सांस्कृतिक, स्थानीय भाषा र स्थानीय आवाजलाई राज्यको संरचनामा वास्तविक स्थान दिनु हो। अन्त्यमा एउटा प्रश्न, काठमाडौँ बाहिरका प्रदेशहरूमा कति मातृभाषामा? धन्यवाद।
माननीय बास्न थापा, त्यसपछि माननीय पार्वती विक।
सम्माननीय सभामुख महोदय, म आज प्रस्तुत चलचित्र विधेयकमाथि सैद्धान्तिक छलफलको तर्फमा प्रस्तावित विधेयक व्यवस्था गरेको चलचित्र विकास बोर्ड र त्यसले निम्ताउने गभर्नेन्स कन्सर्नहरूका सम्बन्धमा केही गम्भीर विषय उठाउन चाहन्छु। चलचित्र विकास बोर्ड कुनै सामान्य प्रशासनिक निकाय होइन। यो एउटा सृजनशील उद्योगको नियामक पनि हो, जहाँ कलाको स्वतन्त्रता र राज्यको नियन्त्रण बीचको सन्तुलन नै सबैभन्दा संवेदनशील प्रश्न हो। त्यसैले संसारभर चलचित्र नियामक निकायहरूलाई केवल प्रशासनिक दृष्टिले होइन, सांस्कृतिक स्वायत्तता र सुशासनको दृष्टिले पनि हेरिन्छ। तर प्रस्तुत विधेयक हेर्दा सरकार अझै पुरानै सोचमै अड्किएको देखिन्छ। सम्माननीय सभामुख महोदय, दफा 4 मा बोर्डलाई स्वशासित र सङ्गठित संस्था भनिएको छ। यो सुन्दा राम्रो लाग्छ, तर त्यही विधेयकको दफा 5 को 4 मा अध्यक्षलाई जुनसुकै बखत हटाउने व्यवस्था छ। कुनै स्वतन्त्रता सुनाइ बिना, कुनै संसदीय समीक्षा बिना। दफा 6(2 मा दीर्घकालीन योजना बनाउनु अघि नै मन्त्रालयको सहमति चाहिन्छ। अर्थात् बोर्डले आफ्नो 5 वर्षको योजना बनाउनु अघि वा वार्षिक कार्यक्रम र बजेट स्वीकृति गर्नु अघि नै मन्त्रालयको ढोका ढकढकाउनुपर्छ। एकातिर स्वशासित भन्ने, अर्कोतिर हरेक निर्णायक मन्त्रालयको अनुमति माग्न पर्ने यस्तो संरचना र सैद्धान्तिक रूपमा त्रुटि छ। यसले प्रधानमन्त्रीज्यूले बारम्बार दोहोऱ्याउने भनेर भनिएको सुशासनको मर्मलाई आत्मसात गर्दैन। अब बोर्डको संरचना हेरौँ। 7 सदस्य मध्ये अध्यक्ष सरकार नियुक्ति, 5 सदस्य मन्त्रालय मनोनयन, सदस्य सचिव मन्त्रालयका प्रतिनिधि, एकजना पनि उद्योगले सिधै छानेको छैन। चलचित्र क्षेत्रमा वर्षौं काम गरेका निर्माता, निर्देशक, कलाकारहरूको प्रत्यक्ष प्रतिनिधित्व शून्य छ। साथै नियुक्ति प्रकरणमा उमेरको हकबन्दी हुनु हुँदैन। अनुभव र विज्ञताको आधारमा नियुक्ति गर्दा अझै संस्था बलियो हुन्थ्यो कि।
यो कुनै साधारण प्रशासनिक कमजोरी होइन, यो संरचनागत समस्या हो। उदाहरणको लागि हामी लिन सक्छौँ, दक्षिण कोरियाको फिल्म काउन्सिलमा चलचित्र क्षेत्रमा प्रत्येक प्रतिनिधिहरूले सदस्यहरूले मनोनित गर्न पाउँछन्। बेलायतको बीएफआई संसदीय समितिमा एक हदसम्म जवाफदेही छ। नेपालमा हामी किन यस्तो मापदण्ड अपनाउन डराउँछौँ? सम्माननीय सभामुख महोदय, यो विधेयकले स्वायत्त बोर्डको अवधारणा कार्यपालिकाको सशक्त केन्द्रीकरण गर्दैछ। बोर्ड सरकारको एजेन्डा बन्ने दिन नेपाली चलचित्रले जे थोरै स्वतन्त्रता पाएको छ त्यो पनि गुम्नेछ भन्दै सरकार।
माननीय पार्वती विक, त्यसपछि माननीय सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि म संक्षेपमा आफ्नो धारणा राख्न चाहन्छु। चलचित्र केवल मनोरञ्जन होइन, यो समाजको चेतना, संस्कृति, विचार र अभिव्यक्तिको माध्यम हो। त्यसैले चलचित्र सम्बन्धी कानुन बनाउँदा राज्यको दायित्व केवल नियन्त्रण गर्ने होइन, सिर्जना र अभिव्यक्तिलाई संरक्षण गर्ने पनि हुनुपर्छ। हामी अहिले 26 सालको कानुनी सोचबाट धेरै हदसम्म प्रभावित देखिन्छौँ। यो समयको कानुन पञ्चायती शासनको नियन्त्रणमुखी सोचमा बनेको थियो, तर आज हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यसैले कानुनको आत्मा पनि लोकतान्त्रिक, उदार र सृजनात्मक हुनुपर्छ। यो विधेयक चलचित्र क्षेत्रलाई व्यवस्थित गर्ने, डिजिटल माध्यम समेट्ने र उद्योगको रूपमा विकास गर्ने सकारात्मक प्रयास गरेको छ। तर चलचित्रकर्मीहरूले उठाइरहेको एउटा गम्भीर प्रश्न पनि छ। यो विधेयक कतै अत्याधिक नियन्त्रणमुखी त हुँदै छैन? विशेष गरी चलचित्र जाँच, अनुमति, रोक लगाउने अधिकार र प्रशासनिक हस्तक्षेपका विषयमा उठेको चिन्तालाई हामीले हल्का रूपमा लिनु हुँदैन। कानुनले अश्लीलता, हिंसा र सामाजिक द्वेष रोक लगाउन सक्नुपर्छ, तर विचार, आलोचना, सृजनात्मक अभिव्यक्तिमाथि अनावश्यक नियन्त्रण लोकतान्त्रिक मूल्यसँग मेल खाँदैन। सम्माननीय सभामुख महोदय, आजको युगमा चलचित्रलाई नियन्त्रण गरेर होइन, प्रतिस्पर्धा र सृजनात्मक वातावरण बनाएर अगाडि बढाउनुपर्छ र राज्य अभिभावक बन्नुपर्छ, अत्याधिक नियन्त्रण होइन। तर यति भन्दै गर्दा केही चलचित्रहरू यस्ता प्रकाशित भएका छन् जो लाली बजार, मिजार जस्ता चलचित्रले कतै समुदायको आत्मसम्मानमा ठेस पुगेको कुरा पनि यथार्थ बाहिर झल्किराखेको छ। त्यसैले यस्ता कुरालाई पनि नियमन गर्नुपर्छ भन्ने कुरा राख्छु। धन्यवाद। लाल सलाम।
माननीय सुशीला ढकाल आचार्य, त्यसपछि माननीय मनिष खनाल।
सम्मान्य सभामुखज्यू, युगले परिवर्तन गर्छ। हिजो भयो आज भएन भएन, युगले नेतृत्व गर्छ। युगसँगै मानिसहरू आफूलाई जीवित राख्छन्। सम्मान्य सभामुखज्यू, आज म चलचित्र विधेयक 2081 माथि छलफल गरिरहेको छु। यो केवल एउटा विधेयक मात्र होइन, नेपालको कला, संस्कृति, भाषा, इतिहास, राष्ट्र पहिचानसँग जोडिएको संवेदनशील विषय हो। नेपाल चलचित्र क्षेत्रले दशकौँदेखि समाजलाई चेतना, मनोरञ्जन, राष्ट्रिय एकताको सन्देश दिँदै आएको छ। त्यसैले देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको विभिन्न संस्कृति परम्परालाई विश्व सामुन्ने उजागर गर्दै रहेको छ। समाजलाई मनोरञ्जनको माध्यमबाट जनमा चेतना र राष्ट्रिय एकताको सन्देश दिँदै आएको छ। त्यसैले यो विधेयकलाई केवल प्रशासनिक दृष्टिकोणले होइन, राष्ट्र निर्माणको दूरदृष्टिले हेर्न आवश्यक छ। के हिमाल, के पहाड, के तराई, मेचीदेखि महाकालीसम्म चलचित्रले आफ्नो आफ्नो शैलीले नेपालीलाई जोडेको हुन्छ, नेपाललाई उठाएको हुन्छ। यो एउटा मेरुदण्ड पनि हो। चलचित्रका कलाकारहरूलाई राखेर छलफल गरेर यसको विधेयकलाई उच्च बनाउनुपर्छ। आज कलाकारहरू, जति कलाकारहरू चलचित्रलाई प्रोत्साहित गरिन्छ सरकारी तवरले, त्यसले मात्र हाम्रो राष्ट्रको उचाइलाई, कलाकारलाई उचाइलाई अगाडि बढाउन सक्छ। हाम्रो देशको सभ्यता, भाषा, संस्कार, पर्यटन र इतिहासलाई संसार सामु चिनाउने सबैभन्दा प्रभावशाली माध्यम चलचित्र नै हो। तर हाम्रो चलचित्र क्षेत्र अझै पनि पर्यटन संरक्षण सरकारबाट प्रावधान र सम्मानबाट वञ्चित छ। नेपालका कलाकारहरू राष्ट्रका गहना हुन्। उनीहरूले आफ्नो कला सृजनाको माध्यमबाट देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। आज नेपालका कलाकारहरूले विश्वका युरोपदेखिका कलाकारहरूलाई पनि नेपालमा रमाएर आफ्नो प्रकृतिसँग देशको प्रभावमा पारेर यो देश नेपाल राम्रो हो भनेर बसाएका छन्। यसलाई पनि हामीले मूल्याङ्कनमा राख्नुपर्छ। सभामुख महोदय, देशलाई चिनाउने, राष्ट्र निर्माण योगदान दिने कला संस्कृति संरक्षण गर्ने र चल्ने चित्रको माध्यमबाट जनमा चेतना जगाउने उद्देश्य लिएर बनाउने चलचित्रहरूलाई सरकारले आफ्नो अपमन्त लिएर कर छुट र अनुदान दिनुपर्छ। सरकारले चलचित्रकर्मी भनेर पहिचान पत्र दिई सकेसम्म कलाकारको उपचार खर्चको जिम्मा लिनुपर्छ। विधेयकमा देखिएको छैन, लेखिनुपर्छ। त्यसै गरी चलचित्र विकास बोर्डलाई
माननीय मनिष खनाल, त्यसपछि माननीय इन्दिरा राणा मगर।
सम्माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 माथिको सैद्धान्तिक छलफलको लागि यहाँ उपस्थित भएको छु। हिजोको दिनमा विक्रम सम्वत 2026 सालमा ल्याइएको ऐनलाई हामीले संशोधन गर्दैछौँ। जति बेला चलचित्र भन्ने बित्तिकै केही सीमित हलहरूमा, केही घरहरूमा मात्रै त्यो चल्ने चलचित्रलाई आज हामीले हेर्दै गर्दाखेरि हामी एआईको युगमा छौँ। आज ओटिटी प्लेटफर्म मार्फत, आज युट्युबको माध्यमबाट, विभिन्न डिजिटल प्लेटफर्मको माध्यमबाट आज घर घरमा चलचित्र पुगेको छ, हात हातमा चलचित्र पुगेको छ। त्यस कारणले गर्दाखेरि हिजोको केही सीमित घरहरूमा त्यो सीमित भएको त्यति बेलाको त्यो ऐनलाई आज हामीले अझै व्यापक बनाउनु पर्नेछ, आज अझै परिमार्जन गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो परिमार्जनको उद्देश्यसहित जसरी सरकारले यो विधेयक ल्याएको छ त्यो निकै स्वागतयोग्य छ। तर यो यसरी ल्याएको एउटा चाहिँ परिमार्जनको जुन उद्देश्य राखिएको छ त्यो उद्देश्य इन्ड क्लियर छ, तर त्यो इन्डमा पुग्ने माध्यम अथवा मिन्सको कुरामा हामीले अझै पनि कन्फ्युजन हामीले भेटेका छौँ। हामीले चलचित्रलाई हेर्दै गर्दाखेरि हामीले एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन हामीले संविधानको धारा 17(2) हामीले भन्छौँ, 17(2) क को कुरा गर्दै गर्दाखेरि विचार र अभिव्यक्ति स्वतन्त्रताको एउटा चाहिँ उच्चतम नमुनाको रूपमा त्यसलाई हामीले एउटा चलचित्रलाई लिन्छौँ। तर त्यो लिँदै गर्दाखेरि त्यो स्वतन्त्रताको हामीले प्रयोग गर्दै गर्दाखेरि सरकारको यो विधेयक हामीले हेर्दै गर्दाखेरि कता कता यो स्वतन्त्रतालाई हामीले अझै खुम्च्याउन पो खोजेका हौँ कि, नियन्त्रणको नाममा हामीले नियमनका नाममा हामीले नियन्त्रण पो गर्न खोजेका हौँ कि भन्ने कुरा चाहिँ मलाई आभास भएको छ। हामीले यो चलचित्र जाँच बोर्डको कुरा हामीले गरेका छौँ। चलचित्र जाँच गर्दै गर्दाखेरि कतै नचाहिने ठाउँमा पो हामीले कैँची चलाउने हो कि भन्ने हामीले डर देखेका छौँ। हामीले चलचित्रलाई सेन्सरसिपको नाममा नियन्त्रण गर्दैछौँ, तर त्यो चलचित्रलाई सेन्सरसिप भन्दा पनि अब आजको दिनमा हेर्दै गर्दाखेरि चलचित्रलाई हामीले वर्गीकरण गर्न सक्यौँ भनेदेखि अझै चलचित्रले जुन उद्देश्य राखेर चाहिँ जुन सन्देश दिनको लागि त्यो चलचित्र बनाइएको हुन्छ, जुन एउटा चाहिँ हामीले अब चलचित्रलाई अगाडि बढाउँदै गर्दाखेरि निश्चित एउटा उमेर समूहलाई टार्गेट गरेर, एउटा क्षेत्रलाई टार्गेट गरेर चाहिँ चलचित्र ल्याइन सक्छ। त्यस कारणले गर्दाखेरि चलचित्रलाई वर्गीकरण गरेर चाहिँ अगाडि ल्याउन सकियो भनेदेखि त्यो चलचित्रको उद्देश्य पुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गरी हामीले चलचित्र एउटा जाँच बोर्डको पुनरावलोकनको कुराहरू सँगसँगै हामीले विचारको स्वतन्त्रता, हामीले चाहिँ विचारमा हामीले चाहिँ एउटा चाहिँ लोकतन्त्रको कुरा गर्छौँ। लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि हामीले डिजिटल लोकतन्त्रको कुरालाई पनि हामीले बिर्सनु हुँदैन र डिजिटल लोकतन्त्रको एउटा माध्यम भनेको चलचित्र भएका कारणले गर्दाखेरि यो चलचित्रले कहिलेकाहीँ सत्तालाई पनि प्रश्न गरिराखेको हुन्छ। यो चलचित्रले कहिलेकाहीँ एउटा चाहिँ समाजमा चलिराखेको एउटा चाहिँ विचारलाई भन्दा पनि फरक तरिकाले चाहिँ अगाडि लिएर आउनको लागि चाहिँ चलचित्रले भूमिका खेलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि चलचित्रमा एउटा चाहिँ सत्तालाई प्रश्न गर्दै गर्दाखेरि त्यो सत्ताको आँखा त्यो चलचित्रमा नियमनको नाममा, त्यो निषेधको नाममा चाहिँ नआओस् भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हामीले यो विधेयकलाई अगाडि ल्याउँदै गर्दाखेरि एआईका कुराहरू, ओटिटी प्लेटफर्मका कुराहरूलाई पनि ध्यान दिउँ, समय सापेक्ष अगाडि बढाउँ भन्दै आफ्ना केही कुराहरू अन्त्य गर्छु।
माननीय सदस्य इन्दिरा राणा मगर, त्यसपछि माननीय सदस्य खड्ग शाही।
सम्माननीय सभामुखज्यू, चलचित्र मौलिक हुन पर्यो, त्यसले देश झल्काउने किसिमको बन्नुपर्छ र यसले हाम्रो देशको सांस्कृतिक विविधता जोगाउने समेत मद्दत गर्छ र नेपालको विभिन्न भाषा संस्कृति झल्काउने गरी बनेका चलचित्रलाई अनुदान, कर छुट वा विशेष प्रदर्शनको अवसरमा प्रदान गर्नुपर्ने देखिन्छ। नेपाल चलचित्रलाई हलमा मात्र नभई युट्युब, वेब सिरिजमा समेत र सार्वजनिक गर्ने व्यवस्था गरी डिजिटल माध्यमहरूलाई समेत बढावा दिनुपर्ने देखिन्छ र स्क्रिप्ट राइटिङ र सिनेमाटोग्राफी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य बनाउँदै विदेशी चलचित्रमा प्रयोग हुने भिएफएक्स, एनिमेसन लगायतका नेपाली चलचित्रलाई समेत प्रयोग गरी प्रतिस्पर्धात्मक क्षमता बढाउन जरुरी देखिन्छ। चलचित्रको विकास बोर्डलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्वायत्तता, व्यावसायिक र स्वतन्त्र बनाउनुपर्छ। बोर्डले चलचित्र उद्योगको दीर्घकालीन योजना बनाएर लागू गरोस्। चलचित्रलाई अत्याधिक सेन्सर गर्ने भन्दा त्यसको वर्गीकरण जोड दिनुपर्छ। हालको सेन्सर व्यवस्था कडा भएको गुनासो आउने गरेको छ। अहिले रिसेन्टली पनि त्यो लाली फिल्म त्यो पहिल्यै हुनुपर्थ्यो, त्यत्रो खर्च गरिसक्यो अनि लास्टमा अनि एउटा कुरा त्यो हामीले कुनै पनि समुदायलाई चाहिँ असर पर्ने गरेर बनाउनु हुँदैन, त्यो मानिन्छ। तर त्यही पिक्चर चाहिँ उहाँ इङ्ग्लिस फिल्ममा चाहिँ विश्वभरि गएको छ अनि हाम्रै नेपाली युवाहरूले बनाएकोलाई चाहिँ रोकिदिने, त्यो पनि यो राजनीतिकरण जस्तो लाग्छ मलाई। कलाकार र चलचित्र क्षेत्रमा काम गर्नेहरूको पारिश्रमिक बिमा लगायतका व्यवस्थालाई कानुनी रूपमा स्पष्ट बनाउनुपर्छ। प्रस्तुत विधेयकका व्यवस्थाले चलचित्र क्षेत्रलाई सृजनशील सांस्कृतिक मनोरञ्जन उद्योगका रूपमा विकास, विस्तार र संवर्धन गर्दै मद्दत गर्नुका साथ चलचित्र वितरण र प्रदर्शनलाई थप व्यवस्थित गर्ने, श्रमजीवी चलचित्रकर्मीहरूको हक हित संरक्षण गर्ने, मातृभाषा, बौद्धिक कलात्मक आदिवासी जनजाति चलचित्रको निर्माण तथा प्रदर्शनमा टेवा पुग्ने कल्याणकारी कार्यक्रममा सञ्चालन, नयाँ प्रविधिको उपयोग, डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गर्ने, डिजिटल हबको व्यवस्था गर्न आवश्यक देखिन्छ। साथै कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा के अरे सही तरिकाले गर्नु पर्यो। त्यस्तै गरी नवीकरण, संशोधन, बिक्री, हस्तान्तरण, चलचित्र घर निर्माण सम्बन्धी मापदण्ड तथा प्रदर्शन सम्बन्धी व्यवस्था, चलचित्र कर्मीहरूको लागि परिचय पत्र सम्बन्धी व्यवस्था, नेपालमा विदेशी चलचित्र तथा वृत्त चित्रको छायाङ्कन स्वीकृति, चलचित्र प्रशिक्षण केन्द्र सम्बन्धी व्यवस्था, कोष लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था जस्ता राम्रा पक्षहरू यो विधेयकले समेटेको छ। केही विषयहरू थप परिमार्जन गरी विधेयकलाई समय सापेक्ष गर्न विधेयकको प्रभावकारिता बढ्ने शङ्का छैन। कलाकार जहाँ सूर्य पुग्दैन कलाकार त्यहाँ पुगेको हुन्छ र स्टोरीहरू चाहिँ एकदमै के अरे हामीले चलचित्रबाट चाहिँ हाम्रा हाम्रा कुण्ठामा भरिएका हाम्रा विभिन्न भूगोलका मानिसहरूको समुदायहरूको कथालाई चाहिँ हामीले यो चलचित्रबाट चाहिँ नयाँ पुस्तालाई हामीले चाहिँ प्रेरणा दिन के अरे कलाकारबाट के अरे चलचित्रबाट चाहिँ हामी गर्न सक्छौँ।